यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज चाहिँ एकदमै आनन्द आइरहेको छ यो अन्तर्वार्ता लिन। तपाईँहरूलाई पनि आनन्द आउनेछ भन्ने हामीलाई लागेको छ। तपाईँहरूमा पनि आजको दिनमा खुसी छाउनेछ भन्ने हामीले एउटा आशा बोकेका छौँ। यो देशलाई, यो देशको, यो नेपालको माटोको माया गर्ने युवाहरूको समूह हामीले भेटाउन सफल भएका छौँ। देश र जनताको भविष्य यही देशमा बन्नुपर्छ। आज दिनमा 8-10 हजार जना युवा युवतीहरू विदेशी भूमिमा रुँदै रुँदै कराउँदै बाध्यताले एयरपोर्टबाट विदेशिन परेको छ। हो, यस्ता समस्याहरूको अन्त्य गर्न यही देशमा रोजगारी पाउनको लागि अनि हाम्रा काठमाडौँका मेयर बालेन शाहलाई देखेर उहाँहरूले हौसला पाउनुभएको, अब स्वतन्त्रलाई सपोर्ट गर्नुपर्छ यो देशमा भनेर अनेक उद्देश्यले अगाडि बढिराखेको युवाहरूलाई देखेर एकदमै मजा आयो, आनन्द आयो र म आज यो अन्तर्वार्ता तपाईँहरूमाझ राख्दैछु। तपाईँहरू सबैजनालाई नमस्कार है। तपाईँहरूको समूह हामीले सुनेको 1-2 हजार जना नै समूह छ अरे तपाईँहरूको। कस्तो खालको हो यो समूह? तपाईँहरूले नै राखिदिनु, मैले भने बाहेक फरक छ कि के हो? हाम्रो मिडियामा राखिदिनु होला।
यो तपाईँले सही भन्नुभयो र आकलन पनि सही गर्नुभयो।
हजुर हजुर
छ पनि है।
हजुर हजुर
अहिले चाहिँ हामी चाहिँ यो समग्रमा जति चाहिँ नजिक नजिकका चाहिँ हामी अलिकति क्रियाशील छौँ, अलिकति एक्टिभ छौँ, यो कामको लागि चाहिँ मोटिभेट छौँ, उहाँहरू चाहिँ हामी उपस्थित छौँ र हाम्रो ब्याक पछाडि चाहिँ ब्याक फोर्स भएर चाहिँ धेरै हुनुहुन्छ हाम्रो ग्रुप है।
हजुर हजुर हजुर।
हो, सही हो तपाईँले भन्नुभयो।
के उद्देश्यले तपाईँहरू अघि बढिराख्नु भएको छ? के गर्दै के गर्ने सोचमा हुनुहुन्छ कि नेपालमा? नेपालको लागि तपाईँहरूलाई चिन्ता छ भन्ने कुरा थाहा पाइसक्यौँ हामीले। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो बेरोजगारको समयमा अहिले चाहिँ युवामा चाहिँ सबै फ्रस्ट्रेसन टाइपका कुराहरू छ, जस्तै एन्जाइटी डिसअर्डरहरू मान्छे अहिले युवाहरूमा भइरहेको छ होइन।
हजुर, छ 100%। हजुर
अब यो किन त भन्दाखेरिमा चाहिँ बेरोजगारी भएर हो। व्यापार गर्छौँ, व्यापार लस छ होइन, बिजनेस गर्छौँ, बिजनेस लस छ, सबैलाई फाइनेन्सियली प्रब्लम छ होइन।
हजुर
यो चाहिँ कसरी चाहिँ आफ्नै देशमा चाहिँ रोजगार गर्नको लागि यी फ्रस्ट्रेसन युवाहरूलाई चाहिँ एकमुष्ट खेरेर चाहिँ रोजगार दिलाउनको लागि चाहिँ यो संस्था, यो ग्रुप चाहिँ हामीले खडा गरेका छौँ।
हजुर। तपाईँहरू विदेश जानुहुन्न?
हामी आफ्नै देशमा सकभर हामी आफ्नै देशमा चाहिँ रोजगार कल कारखानाहरू चलाउनु पर्छ, हामी आफ्नै देशमा चाहिँ रोजगार पाउनुपर्छ भन्ने हेतुले चाहिँ हामी चाहिँ यो ग्रुप बनाएका छौँ।
यत्रो ग्रुप बनाउनको लागि समय पनि लाग्यो होला, विश्वास दिन पनि लाग्यो होला, टाइम त पक्कै पनि। कसरी मन जित्नुभयो सबैजनाको, यत्र सयौँजनाको युवाहरूको मन जित्न कसरी सफल हुनुभयो?
अहिले कतिपय कुराहरू चाहिँ सामाजिक सञ्जालदेखि पनि पोख्दाखेरिमा पनि को कस्तो छ भन्ने कुरा प्रश्न बुझ्न सकिन्छ है।
हजुर,
यावत अब भन्नै पर्दाखेरिमा पनि इभन प्रधानमन्त्री कस्तो छ, बालेन कस्तो छ भनेर चाहिँ बुझ्नलाई चाहिँ उसको ऊ कहाँ गएर सल्लाह गर्नु पर्दैन है।
पर्दैन। हजुर
अहिलेको यो मिडियाको समयमा, मिडियाको जमानामा, टेक्नोलोजीको जमानामा टेक्नोलोजीको चाहिँ फाइदा उठाएर चाहिँ हामी यो ग्रुप हुन सकेका छौँ।
हजुर।
यो टेक्नोलोजीको चाहिँ फाइदा भनौँ न हामी।
तपाईँहरू सबैजना स्वतन्त्र, कुनै पार्टीमा आबद्ध हुनुहुन्न?
हजुर, हामी सबै हामी कुनै पार्टीमा छैनौँ।
किन किन?
अब पार्टीमा हामी लागेर फाइदा थियो र छ र त्यो त छैन नि, होइन र?
हजुर
जति हामीले जितायौँ, जति हामीले प्रोत्साहन गऱ्यौँ, जतिको विश्वास गऱ्यौँ, तिनले त हामी सबैलाई चाहिँ डल्लै मात्रै पारे होइन र?
हजुर हजुर।
हामीलाई त अझसम्म त सबैले ठाङ्नामा मात्रै पुऱ्याए। अब कसको विश्वास गरेर कुन पार्टीको आस्था र भरोसामा हामी बाँच्ने होइन? देश त हाम्रै हो, बनाउने जिम्मेवारी पनि हाम्रै हो नि त होइन?
हजुर
तर यहाँ नेताले बनाउँदैन भन्ने त हामी सबै थाहा पाइसक्यौँ। 30-35 वर्षदेखि राजनीति एउटा चलिरहेछ कि होइन, राजनीतिकरणले मुछिरहेछ, खै लोकतन्त्र कहाँको, गणतन्त्र कहाँको होइन र?
छ। हजुर
हामी हजारौँ युवाहरू, अघि तपाईँले इभन भन्नुभएको छ कि हजारौँ युवाहरू सबैलाई थाहा छ, बाहिर एयरपोर्टमातिरदेखि लस्कर छ, रुनेको लस्कर छ, बाहिर जानेको लस्कर छ होइन र?
छ छ छ 100%।
हामीले देख्न सक्छौँ। हो, यसैलाई चाहिँ हामी नजाउँ, यस देश पनि बनाऊँ, यहीँ एउटा व्यापार बिजनेस व्यवसाय गरेर बसौँ भनेर चाहिँ हामी त्यो एउटा चाहिँ समग्रमा सबै दाजुभाइ खेरिएर यो एउटा भिजन र योजना बनाएर चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ।
तपाईँहरूलाई अन्यथा नजाओस्, नबुझ्नु होला होइन, तैपनि दर्शकले सोच्न सक्लान्, यस्तो शङ्का गर्न सक्लान्।
हजुर,
यसो हेर्दाखेरि तपाईँहरूको ज्यान पाखुरा हेर्दा अलिकता
अलि हामी
अलिकति भन्न गर्दाखेरि यहाँ अप्ठ्यारो लाग्यो होइन, अलिअलि यो के भन्ने, हेर्दैमा तपाईँको अब मान्छेहरू नै डराउने खालको छ नि त तपाईँहरूलाई देखेर।
हजुर यो होइन समग्रमा
तपाईँहरू नराम्रो कार्य यस्तो यो नेपालमा गुन्डागर्दी भन्ने छ नि, त्यस्तोतिर लाग्ने खालको पनि देखिन्छ है अलिकति।
होइन यस्तो
के हो यसको बारेमा बताइदिनु दर्शकहरूलाई।
होइन, यस्तो क्रियाकलाप होइन। सुन्नुहोस्, मेरो कुरा एउटा क्लियर के हुनुहोस् भन्दाखेरिमा बाक्रो गर्दैमा फटा हुन्छ भन्ने चाहिँ समग्रमा दिमागदेखि हटाउनुपर्छ फर्स्ट अफ अल है।
हो,
यो चाहिँ एउटा हेल्थसँग जोडिएको कुरा हो, यो एउटा बडी बिल्डिङ गर्ने, ज्यान बनाउने भन्ने त्यो अर्को छुट्टै विषयको कुरा हो होइन।
हजुर।
त्यो खेलाडीको नाम आउँछ, खेलाडीको काम आउँछ, देशको पनि काम आउन सक्छ। तर समग्रमा हामी यहाँ भन्नुपर्दाखेरि हामी सबै म्याचो टाइपका मान्छेहरू छौँ है।
होइन, मैले भने तपाईँलाई गुन्डा भन्दा पनि कस्तो भने नराम्रो काम गर्नेलाई तपाईँहरूले तल लाउन सक्नुभयो भने त त्यो त्यति बेला त फेरि हिरो पनि हो नि त।
हामीले किन सक्दैनौँ हामीले त्यही सक्नको लागि त हामीले यत्रो यत्रो ग्रुप खडा गरेका छौँ, किन सक्दैनौँ हामीले?
त्यो कार्य हुन्छै हुँदैन तपाईँहरूको जसले नराम्रो कार्य। ए
त्यही हामी त्यही फटाहरूलाई नै अन्त्य गर्नको लागि नै परेको बेलामा चाहिँ त्यो काम ती फटाहरूलाई डल्लो पार्नको लागि नै हामी चाहिँ यो ग्रुप बनाएका छौँ नि हामीले, होइन र?
हजुर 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 हजुर
त्यही भएर समग्रमा बडी देख्दैमा चाहिँ यो गुन्डा भन्न चाहिँ मिल्दैन है। कसैले कसैलाई त्यसरी चाहिँ आरोप प्रत्यारोप चाहिँ लाउन मिल्दैन।
हजुर। भन्न सक्लान् कि भन्ने, भन्न सक्लान् कि दर्शकले भन्न खोजेको मैले त भने होइन, मैले त तपाईँहरूको भावना बुझिसकेँ।
हजुर, त्यो उहाँहरूको कामदेखि छुट्याउने हो होइन। हामी अब काम गरेर देखाउँछौँ, त्यो कामदेखि चाहिँ छुट्याउन सकिन्छ। अब त्यो देख्दैमा चाहिँ गुन्डा त अब भन्ने नभन्ने त्यो मान्छेमा
तपाईँहरूको अब फर्स्ट सुरुमा के कार्य गरेर अघि बढ्नुहुन्छ त तपाईँहरू अब?
हाम्रो अब फर्स्ट भिजनहरू अब हामी युवाहरूले चाहिँ बेरोजगार युवाहरूले चाहिँ रोजगार एउटा चाहिँ यहीँ चाहिँ रोजगार हुनुपर्छ, व्यापार व्यवसाय उद्योग धन्दाहरू चलाउनुपर्छ भन्ने हाम्रो भिजनै त्यही फर्स्ट हो होइन।
हजुर हजुर। ए यहीँ मात्र वातावरण सिर्जना गर्न भएन भन्ने कुराहरू।
त्यो हाम्रो एउटा मुद्दा पनि हो।
ए
युवाहरू चाहिँ बाहिर जानु भएन, यहीँ चाहिँ रोजगार पाउनु पर्यो, देशमै रोजगार पाउनु पर्यो, किन जानु विदेशमा भन्ने कुरो चाहिँ हाम्रो यो माग पनि हो होइन र? अब कसैले सुन्दैन।
तपाईँहरू स्वतन्त्र भनेर अघि बढ्दै गर्दा बालेन शाह छन् नि मेयर काठमाडौँ महानगरपालिकाको, उहाँहरूलाई देखेर, उहाँको कार्य देखेर प्रोत्साहित भयो तपाईँहरू हो?
हजुर हजुर, हो, उहाँको कामप्रति चाहिँ हामी विश्वसनीय छौँ होइन।
बालेन शाहलाई त्यसो भए सपोर्ट हुन्छ तपाईँहरूको?
हाम्रो एकदम फुल सपोर्ट, हामी उहाँको सपोर्टर हो।
उहाँले राम्रो कार्य गर्दै जानुभयो भने भोलिको दिनमा नि यस्तै भयो भने चाहिँ सपोर्ट
हजुर, होइन, उहाँप्रति उहाँले नराम्रो काम गर्नुहुन्छ भन्ने त हामीलाई एकछिनभर विश्वास पनि छैन होइन।
छैन है?
तर उहाँले चाहिँ समग्रमा भन्नुपर्दाखेरिमा आँखा चिम्लेर विश्वास गर्ने टाइपका बानी र अझसम्मका कामहरूमा चाहिँ हामीले देख्न सकिन्छ र उहाँको चाहिँ हामी फुल सपोर्टर हो।
सकिन्छ सकिन्छ। उहाँले पनि मेरो इमान्दारिता नगुमोस्, म इमान्दारिता नै बन्न चाहन्छु भन्ने जस्ता कुरा त राखिराख्नु भएको छ।
हजुर
देश विदेशतिर गएर अन्तर्वार्ता दिँदै गर्दा होइन बुझ्न सकिन्छ।
हजुर,
अनि तपाईँहरू त्यसो भए साँच्चीकै पार्टीमा चाहिँ लाग्नुहुन्न है? भोलिको दिनमा के हुन्छ त?
पार्टीदेखि नै फ्रस्ट्रेसन भएर आएको मान्छे पार्टीमा कसरी लाग्छ?
पहिला पहिला चाहिँ लाग्नु भएको थियो
हामी छैन, म क्रियाशील सदस्य पनि ल्याएको छैन। इभन चाहिँ मेरै बाबा राजनीतिमा चाहिँ दखल दिनुहुन्छ उहाँ चाहिँ, म पनि एउटा राजनीति समूहदेखि जन्मेको मान्छे हो समग्र भन्नुपर्दाखेरिमा।
होइन? हजुर हजुर।
तर पनि मेरै बाबालाई अस्तिको संसदीय चुनावमा पनि मैले भोट हालेन होइन, किनभने मलाई
अनि पार्टीमा नलागे त यो देशमा टिक्दै टिक्दैन भन्छ नि त।
त्यो एउटा हुनसक्छ। अब हामीले टिकाउने प्रयत्न गर्नको लागि नै हामी आएको हो यहाँ है।
हजुर हजुर।
टिक्नुपर्छ, किन नटिक्ने भन्ने त्यो समग्रलाई चाहिँ त्यो कुरालाई नै चाहिँ हामीले विफल बनाउनलाई चाहिँ यो ग्रुप बनाएका छौँ
अनि त्यसो भए तपाईँहरूले बालेन शाहलाई मन पराउनु भयो, भोलि बालेन शाहले पार्टी खोल्ने हल्ला आइराखेको छ, खोल्यो भने उहाँहरूको पार्टीमा जानुहुन्छ कि के गर्नुहुन्छ त्यसो भए?
होइन। हामी चाहिँ त्यो हल्ला एउटा साबित होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
राम्रोको पक्ष हामीले सबैलाई गर्छौँ, इभन त्यो मात्रै भन्न खोजेको होइन कि हामीले बालेन शाहलाई मात्रै चाहिँ सपोर्ट गर्छौँ, अरूलाई चाहिँ गर्दैनौँ भन्न नखोजे होइन।
ए ए राम्रो मान्छे जति सबैलाई सपोर्ट गर्नुहुन्छ।
कुनै एउटा पार्टीको मान्छेले यदि चाहिँ आफू पार्टीसँगै चाहिँ पार्टीका कुरा नसुनेर त्यसले चाहिँ राम्रो काम गर्छ भने हाम्रो सपोर्ट सधैँ रहनेछ है। तर यहाँ त कुनै पार्टीले गर्दै गर्दैन र पो त कसरी सपोर्ट गर्ने कुरा त्यहाँ आउँछ नि।
तर देशमा कानुन छ है।
हजुर,
अब एकछिनको लागि उदाहरणको लागि तपाईँहरूको उद्देश्य अनुसार त तपाईँहरूले पुण्य गौतमलाई चिन्नुहुन्छ है? चिन्नुहुन्छ नि जे भयो नि। ल उहाँ पार्टीकै हो, एकछिन लागि अहिले पार्टीको होइन भन्ने सम्झौँ न। उहाँलाई दसैँ अगाडि कुटपिट गरेर मार्न खोजियो, रड प्रहार गर्यो।
होइन, यस्तो
एकछिनको लागि त्यो रड प्रहार गर्ने मान्छेहरूलाई तपाईँहरूले भेट्यो भने चाहिँ के गर्नुहुन्छ
हामी कानुनी कारबाहीमा हाल्छौँ, किनभने त्यो त अपराध हो नि होइन, त्यो अपराध हो।
कानुनी कारबाहीमा?
पुण्य गौतम यो ले बोल्दाखेरिमा कसैलाई चाहिँ राम्रो मिलोस्,
होइन होइन, मैले भन्नु खोजेँ कानुनी अपराधमा त सरकारले नै हाल्छ, अहिले पनि हालेकै छ। मैले भन्नु खोजेँ ठ्याक्कै ठाउँको ठाउँ त्यस्तै भेट्नुभयो भने उदाहरणको लागि के एकछिन लागि तपाईँहरूकै साथीभाइमाथि केही होला।
यो सुन्नु न, हामी कानुनभन्दा माथि त जान सक्दैनौँ।
हजुर।
हामी कानुनलाई दबाएर कानुनभन्दा माथि चाहिँ जान हामी सक्दैनौँ। पक्रेर हामी कानुन समक्ष कारबाही हुनैपर्छ भन्ने पक्षमा चाहिँ हामी लाग्छौँ है। त्यो न्यायालयको ढोकाहरू छ, ती हामी ढकढकाएर
होइन, भोलि तपाईँहरूको एकजुटता बढ्दै गयो भने त कानुन पनि हेरबदल गराउन सकिन्छ नि त। भोलि तालपरे तपाईँहरू पनि सम्बन्धित ठाउँमा हुन्छन्।
त्यो कानुन होइन, कानुन बेटर छ, कानुनको निकायहरू कानुन बेटर छ, कानुन भनेको राम्रो छ।
ए
तर यहाँ के भयो त भन्दाखेरि कानुनभन्दा माथि राजनीति भयो होइन।
हुन त हान्न पाइँदैन, मार्न पाइँदैन, कानुन छ हो सही।
राजनीति कानुनभन्दा तल जबसम्म हुन्छ नि बल्ल देशमा विकास हुन्छ, बल्ल सुशासन हुन्छ है। जब कानुन चाहिँ राजनीतिभन्दा तल भएर बसिरहेछ अहिले नेपालमा जसरी, त्यसरी यो क्रम चलिरह्यो भनेदेखि चाहिँ हामीले गर्नुपर्ने के गर्नुपर्छ त्यो हामी हाम्रो तर्फदेखि हामी गर्छौँ।
होइन, खोइ अरूको त कुरा केही पनि आएन त, उहाँले भनेको कुरा सही हो।
एकदम
तपाईँहरूको सधैँभरि साथ सपोर्ट भइरहन्छ है, यसरी मिल्ती देखिन्छ यो कुरो।
देखिन्छ, एकदम एकदम
एउटा यो समूह त्यसो भए
समर्थन भएर अगाडि लागेको हामी।
सधैँ हामी
भोलिको दिनमा देश र जनताले हेर्नेछ तपाईँहरूको काम कार्यहरू है।
हस्, तपाईँहरूले पनि साथ दिनुहोस्, तपाईँहरू हाम्रो कामलाई देखाउनुहोस्, हामीसँग साथ गर्नुहोस्, हामीलाई साथ सपोर्ट दिनुहोस्।
तपाईँहरूलाई हजुर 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 हजुर
हामी कमजोरीहरूलाई चाहिँ औँल्याउने, हामीले कमजोरी गरेछौँ भने त्योलाई औँल्याउने एउटा समय पनि दिनुहोस् है, सल्युसन पनि दिनुहोस्।
हजुर हजुर हजुर।
हामी त्यही भन्न चाहन्छौँ।
नराम्रो कार्य गर्नेहरूलाई चाहिँ निर्मूलै पारेर छोड्ने,
हामी खाल्टैमै हाल्छौँ, हामी खाल्टैमै हाल्छौँ।
खाल्डोमै हाल्ने, सत्य तथ्य पत्ता लगाउनु पर्यो होइन।